बाल मैत्री शासन, बाल अधिकारको सम्मान भन्ने नाराका साथ अन्तर्राष्ट्रिय बालअधिकार दिवश नेपालमा पनि मनाइएको छ। बाल अधिकार अन्तर्गत बाँच्न पाउने अधिकार, खान पाउने, स्वच्छ पानी पिउन पाउने, शिक्षा, स्वास्थ्य, सुरक्षा र स्वतन्त्रताको अधिकार सूचीकृत छन्। त्यस्तै पहिचानको अधिकार र खेल्न पाउने अधिकार पनि बालबालिकाका नैसर्गिक अधिकार हुन्। कानूनले तोके बाहेक विश्वव्यापी रूपमा 18 वर्ष या कम उमेर समूहकालाई बालबालिका भनिन्छ। अन्तर्राष्ट्रिय रूपमा प्रत्येक वर्षको नोभेम्बर 20मा बालअधिकार दिवश मनाइन्छ। संयुक्त राष्ट्रिय संघद्वारा 1954 नोभेम्बर 20मा विश्वभरिका बालबालिकाको आधारभूत आवश्यकता पूरा गरी उनीहरूमा खुसियाली, शान्ति र राहत उपलब्ध गराउने उद्देश्यले यो दिवस मनाउन सुरु गरिएको हो, जसमा बालबालिकाको हक अधिकारमाथि छलफल गरी उनीहरूको आधारभूत अधिकार समेत तोकिएको छ। नेपालका सन्दर्भमा आर्थिक वर्ष 2073-74मा बाल मृत्युदरको तथ्याङ्कमा सुधार देखिएको छ। कुपोषण न्यूनीकरणका क्षेत्रमा भने प्रगति हुन सकेको छैन। आपराधिक घटनामा बालबालिकाको संलग्नता पनि बढेको छ। तर बाल अधिकार कर्मीहरू भन्छन्, आपतमा परेका बालबालिकालाई सक्दो सेवा प्रवाह गरिएको छ।
सेवाहरू, सर्भिसेसहरू बालबालिकाको निम्ति, आपतमा परेका बालबालिकाहरूका निम्ति सर्भिसेसहरू पनि प्रशस्त भएका छन्। राज्यको तर्फबाट पनि केही छ र चाहिँ नि गैर सरकारी संस्थाबाट पनि छ। बालबालिका खोज तलास केन्द्र 104 राज्यको तर्फबाट सञ्चालन भइराखेको अवस्था छ। बाल हेल्पलाइन भनेर 1098 गैर सरकारी संस्थासँगको सहकार्यमा आपतकालीन उद्धार पुनर्स्थापन गर्न सञ्चालन भइराखेको छ र थुप्रै बालगृहहरूले बालबालिकाहरूलाई संरक्षण प्रदान गरिराखेका छन्। त्योदेखि लगायत थुप्रै शिक्षा, स्वास्थ्य लगायतका विषयहरूमा बालबालिकाका निम्ति बाल संरक्षणमा काम गर्ने थुप्रै गैर सरकारी संस्थाहरू पनि छन्।
बालबालिका मुलुकको भविष्य हुन्, तर पढ्ने तथा खेल्ने उमेर समूहका धेरै बालबालिका निकृष्ट श्रम गर्न बाध्य छन्। बालबालिकाका क्षेत्रमा काम गर्ने संस्थाको संख्या धेरै भए पनि बाल अधिकार संरक्षणका क्षेत्रमा सुधार आउन सकेको छैन। सडक बालबालिका तथा विभिन्न असंगठित क्षेत्रमा जोखिमपूर्ण श्रम गरिरहेका बालबालिकाको दुःख जिउका तिउ छन्।
सब परिवारले त पाल्नु पर्यो। अब बुवामा त अहिले एउटा बुवा एउटा आमा छ। पढाइ चाहिँ 9सम्म पढ्नु मन नलागेर छोडेको। भन्न त भन्छ अब के पढ्नु नपढ्ने, अब त्यही यति नै हो।
हरेक वर्ष बाल अधिकार दिवसका दिन तारो होटल तथा सहरी क्षेत्रमा गोष्ठी गरेर प्रगति प्रतिवेदन सार्वजनिक गर्ने, तर वर्षैभरि बाल अधिकारका लागि सिन्को नभाँच्ने प्रवृत्ति अन्त्य नहुँदासम्म यो समस्या घट्दैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।